वर्तमान सरकारले चाहिँ अपराध हुनै दिँदैन, रोकथाम गर्छ, त्यसमा कटिबद्ध छ। अपराध भइहाल्यो भनेदेखि नियन्त्रण गर्छ, नियन्त्रण गरेर अनुसन्धान, अभियोजन, दण्ड सजाय, अन्ततोगत्वा यो डिटरेन्स हामीले त्यो पुष्टि गरेरै छाड्छौँ। कतिपय घटनाहरूमा हामीले देखाइसकेका छौँ कि बोल्न मन लाग्यो भनेर अभिव्यक्ति स्वतन्त्रता छ भनेर हिंसा भड्काउने अभिव्यक्तिहरू दिन पाइँदैन, धार्मिक सद्भाव खलबलिने अभिव्यक्ति दिन पाइँदैन, राजनीतिक हिंसा उत्पन्न हुने कुनै पनि गतिविधि गर्न पाइँदैन। त्यो कुरालाई हामीले नियन्त्रण गर्दै गएका छौँ। र तर पनि सरकारले अहिले रोकथाममै बढी जोड दिएको छ। रोकथाममा बढी जोड दिएको हुनाले अहिले खास गरेर गृह प्रशासन मातहतको हाम्रो चाहिँ सिभिलियन, खास गरेर हाम्रो नेतृत्व प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई हामीले विशेष रूपमा चाहिँ निर्देशित गरेका छौँ, परिपत्र पनि गरेका छौँ, हमेसा हामी सम्पर्कमा छौँ। उहाँहरूले चाहिँ अपराध हुनुभन्दा अगाडि नै रोकथामको चरणमै इन्टरभेन्सन गर्नुहोला है भनेका छौँ। अधिकांश प्रमुख जिल्ला अधिकारीज्यूहरूले त्यो द्वन्द्व उत्पन्न हुनुभन्दा अगाडि, हिंसा उत्पन्न हुनुभन्दा अगाडि त्यसका पूर्व सङ्केतहरू डिटेक्ट गर्दा बित्तिकै एकदम ऱ्यापिड एक्सनमा जानुभएको छ।